फेरि तपाईँ यसपालिको पञ्चायत चुनावमा होमिनु भएको थियो, अनि अहिले यो जितलाई कसरी महसुस गरिरहनु भएको छ तपाईँले?
जितलाई भन्दाखेरि म है सिंगबली तल्लो गाउँका पहिला त म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण जति पनि हाम्रा ग्रामवासी छ है, उनीहरूलाई म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनीहरूले मलाई विश्वास गरे है र भोलिको दिनमा गाउँमा गाउँ निर्माणको निम्ति, नवनिर्माणको निम्ति केही कुछ गर्छ भनेर उनीहरूले मलाई विश्वास राखे र त्यसको निम्ति उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जितको माहौल छ है, हिजोको दिनमा हामी हारेको थियौँ र हारबाट हामीले केही कुछ सिकेका छौँ र मलाई लाग्छ सत्यको जित भएको छ। हामी सत्यको बाटोमा थियौँ र सत्यले अवश्य नै बाटो, सत्यको बाटो अवश्य नै कठिन हुन्छ, तर जित एक दिन अवश्य हुन्छ भन्ने मलाई लागेको छ र त्यो हामीले जितेको पनि छौँ।
अब के कस्ता कार्यहरू गर्न चाहनुहुन्छ गाउँमा?
कार्यहरू अब हामी प्लानिङ गर्नेछौँ है। हामी एउटा स्वतन्त्र, म स्वतन्त्र उम्मेद्वार भएर आज यो चुनावी मैदानमा लडेका थिए, सफल पनि भइयो भगवानका आशीर्वाद, ग्रामवासीहरूका आशीर्वादले गर्दाखेरि। अनि आउने भावी कार्यक्रमहरूमा विशेष गरेर म गाउँलाई केन्द्रित गरेर काम गर्नेछु। कुनै पनि काम गर्दाखेरि अनि गाउँमा मैले पहिल्यैदेखि नै भनिरहेको हो, निष्पक्ष, निस्वार्थ अनि पारदर्शी रूपमा कुनै पनि काम, चाहे सरकारी रूपमा सरकारी सहुलियत आए, चाहे सरकारबाट आएको कुनै पनि सरकार, केन्द्र सरकार, राज्य सरकार, कहीँबाट पनि आएको कुनै पनि डेभलपमेन्टको कार्यहरूदेखि लिएर हरेक कुनै पनि चिजको कार्यहरू म एकदमै निस्वार्थ भावनाले निष्पक्ष रूपमा काम गर्नेछु। अनि गाउँलाई म विकासतर्फ खालि एउटा विकास डेभलप, खालि एउटा कस्तो खाले भन्दाखेरि मानसिक विकास, बौद्धिक विकास, हर क्षेत्रमा, सामाजिक, आर्थिक, सांस्कृतिक हरेक क्षेत्रमा नै एउटा अघि बढाएर लाने मैले सङ्कल्प गरेको छु।